र दिदी बहिनीहरूलाई पनि स्वागत छ। योपालि आउने पहिलो वैशाख एकदमै भव्यतापूर्वक गर्न गइरहेको छ। केही सन्देश छ तपाईँहरूको अरू चेलीबेटीहरूलाई, हाम्रो पहाडको चेलीबेटीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आउने 14 तारिक चाहिँ होइन, अब नेपालीको महान चाड हो है 14 तारिक। यसमा चाहिँ अब सबैजनाले आएर चाहिँ मादल बजाइदिनु होला होइन। अब यो चाहिँ हाम्रो एउटा संस्कृति हो नि त, संस्कृति हो, यसलाई जगाएर राख्नुपर्छ है। गोर्खा गौरव संस्थाले यो पहल गरेको छ। 14 तारिकको दिन चाहिँ हामीले सबैले साथ दिएर चाहिँ यो मादल बजाउने कार्यक्रमलाई चाहिँ हामी सफल बनाउनुपर्छ। हामी सबैजना एकजुट भएर चाहिँ सफल बनाउनुपर्छ भनेर चाहिँ हामी पनि यहाँ आएर सिकिरहेका छौँ, किनेको पनि छौँ। आज चाहिँ हामी किनेर गएर चाहिँ घरमा गएर सिक्ने पनि छौँ।
Thank you.
सबैजना आएर किनिदिनुहोस् मादल। यहाँनिर डम्बरचोकमा मादल बेच्नको लागि राखिरहेको छ। सबैजना आएर किनिदिएर अनि घरमा लगेर सिकेर 14 तारिक चाहिँ सबैले आएर बजाइदिने अनुरोध गर्दछु। धन्यवाद।
केही छ भन्नुपर्ने? भनिहाल्यो, भयो, अब बजाउने मात्रै हो। ट्याङ्की ड्याङ। ल ल ल, गरिमा दिदी केही छ?
जान्नु हुँदैन भने तपाईँहरू यहाँ आएर सिक्नु पनि सक्नुहुन्छ है, र आफ्नो जाति बचाउँ है, संस्कृति बचाउँ। धन्यवाद।
वेदी होइन बनाउनु पऱ्यो नि, वेदी नबना न, त्यो जङ्गलभित्र वेदी कपुर मात्रै बनाउनु छ, कपुर बनाउनु छ, तल्लोपट्टि एउटा वाल उठाउनु पर्छ, बुझेनस्? अलिक आँखा त्यहाँबाट ठुलो बनाउनु पर्छ। हो कि म्युजियम त बादमा देखा जाला नि, त्यो त हो। हो हो, त्यहाँदेखि कपुरै बनाउनु पर्छ, बुझिस्?
14 तारिक बादमा गर्नु।
हो, अब तेरो बजेटले कति भ्याउँछ? बजेटले होइन भनेको, अब बजेटले भ्याउँछ भने चाहिँ सङ्गमरमरकै ढुङ्गाको लगाउनु पर्यो। अब बजेटले भ्याउँदैन भने गर्नु पर्यो।
रिमा दिदी सुनिदेऊ न मिठो,
हो, अन्त अगाडि त छ नि हेर, त्यो उयसमा त भुइँमा चाहिँ ढलाइ गरिकन अब
जस्तो भए पनि सुनिदेऊ न, सुनिदेऊ न एउटा,
साफसफाइ गर्नु सजिलो।
सुनिदेऊ न एउटा दामी लु।
पहिरो सहिरो गएर कपुर नछोपिने।
यतिको झुनु पऱ्यो नि अन्त, यतिको झुनु पऱ्यो नि अन्त हो। ओ महेश दा सुनिदेऊ त एउटा मिठो। र नयाँ भ्लगमा स्वागत है। सरोज दाइ यहाँ हुनुहुन्छ, दुर्गा दाइ यहाँ हुनुहुन्छ, सुधीर दाइ यहाँ तल छ, प्रणय दाइ यहाँ तल छ हो। पहिलो वैशाखको भव्य तर्खरमा गोर्खा गौरव संस्थानले अगाडि बढिरहेको छ र देख्नुभयो यहाँ मादलहरू सबै डिस्प्लेमा राखेको छ। यो चाहिँ अब बिक्रीको निम्ति पनि राखेको हो र आफ्नो कल्चरलाई झल्काउनुको निम्ति पनि डम्बरचोकमा मादल राखेको छ। यहाँ दुर्गा दाजुको हातमा मादलै छ। र दुर्गा दा, आउने पहिलो वैशाखको बारेमा केही भनिदिनु न अलिकति।
नमस्कार सबैलाई है, जय गोर्खा। र अब आउने पहिलो वैशाख यो चाहिँ अब एउटा गोर्खा गौरव संस्थानको पहलमा भइरहेको छ र कतिवटा कुरोलाई अब मध्यनजर राखेर योपालि चाहिँ हामीले पहिलो वैशाखलाई चाहिँ तपाईँको गोर्खाको एउटा एकीकरण र एकतालाई देखाउने प्रयास गरिरहेछौँ, जसमा चाहिँ अब सांस्कृतिक ढङ्गमा एउटा पारम्परिक र सांस्कृतिक ढङ्गमा हामी 1008 मादल बजाएर गोर्खाको गौरवलाई चाहिँ अगाडि बढाउने प्रयासमा छौँ हामी। अब कतिको सहयोग पाइन्छ हाम्रो गोर्खा जातिबाट, यो हामीलाई हेर्नु छ। गोर्खाको एकताको कारण एकतालाई नै एउटा अब देखाउनु चाहिँ हामीले कालिम्पोङ गोर्खा गौरव संस्थानले चाहिँ चाहेका छौँ।
र यहाँ बाजे र नाति पनि सँगै भेट्यौँ हामीले कि। ल प्रणय दालाई पनि धेरै धेरै दिन बादमा चाहिँ अब स्वागत छ कि भ्लगमा। यो जुन चाहिँ पहिलो वैशाख गोर्खा गौरव संस्थानले योपालि भव्यता रूपमा 1008वटा मादल बजाएर गर्न गइरहेको छ नि, यसको बारेमा तपाईँ अलिकति केही जनचेतनामूलक सन्देश दिनुहोस् न।
सम्पूर्ण यहाँ हाम्रो भाइको भ्लग च्यानल हेर्नु हुने दर्शकवृन्दलाई गोर्खा गौरवको तर्फबाट जय गोर्खा। म प्रणय गुरुङ, कोर सदस्य है। र।
र विशेष हामीले यो आज राख्नुको औचित्य के हो भनेदेखि पहाडमा हाम्रो सांस्कृतिक बाजागाजा हराउँदै गएको है हामीलाई आभास भयो। त्यसै पनि गोर्खा गौरव संस्थान एउटा जाति संस्कृति संस्कारलाई समेटेर राख्ने एउटा संस्थान हो। र आज हामीले यो जुन चाहिँ आह्वान गरेको छौँ, यो हामीले मात्र गर्नुपर्छ भन्ने यो हामीलाई कुनै जरुरत लागेको थिएन। तर अब हामीले किन चाहिँ गऱ्यौँ भनेदेखि अब यो मादल हामीले यसलाई विश्व कीर्तिमान गरेर पहाडभरि मादल छरियोस्। मादल सँगसँगै अरू हाम्रो धेरैवटा बाजागाजा हराइसक्यो, जस्तै मर्दुङ्गाहरू हरायो है। यो बाजाहरूलाई हामी एडभान्स हुनुपर्छ, तर आफ्नो संस्कृतिको चिज बाजागाजाहरूलाई संस्कृति संस्कारहरूलाई पनि हामीले समेटेर राख्नु हाम्रो दायित्व हो। र हामीले 1008 मादल बजाउँछौँ भनेर हामीले आह्वान गरेको छौँ। यो हाम्रो मात्रै दायित्व होइन, यो सम्पूर्ण गोर्खाको हो। यो अब यसलाई सक्सेस बनाउने काम गोर्खा गौरवको जतिको दायित्व हो त्यति नै प्रत्येक गोर्खाको दायित्व हो। भोलिको दिनमा हामीले 1008 बजाउन सकेनौँ भनेदेखि गोर्खा गौरव हार्दैन है। यो राम्रोसँगले बुझ्नुपर्छ हाम्रो गोर्खा जातिले। भोलिको दिनमा गोर्खा गौरवले 1008 मादल त्यो दिन बजेन भनेदेखि हामी सम्पूर्ण गोर्खा जाति हारेको हुन्छ। र सम्पूर्ण जाति सङ्घ संस्था पार्टीहरूलाई पनि म आह्वान गर्छु, भोलिको दिनमा तपाईँहरूले आफ्नो धर्म जात जात भुलेर, आफ्नो पार्टी भुलेर पनि तपाईँले आफ्नो समष्टिबाट आफ्नो क्षेत्रबाट मादलेहरूलाई ल्याउने तपाईँहरूको पनि कर्तव्य हो। र 1008 हामीले भनेको छौँ, हुनसक्छ तपाईँहरूको यस कार्यक्रममा तपाईँहरूको उपस्थिति भयो भने हामीले 2000 पनि, 1008 चाहिँ के पनि होइन, 2000 पनि हामीले नगाउन सक्छौँ। तर यो दायित्व सम्पूर्ण गोर्खाले लिएको हुनुपर्छ। अब मैले भनिहालेँ, यो 1008 हामीले पुर्याउनु सकेन भने यो गोर्खा गौरवको हार हुँदैन, यो सम्पूर्ण गोर्खा जातिको हार हुन्छ। र म यही आह्वान गर्छु, सम्पूर्ण गोर्खा जाति विशेष पहाडमा भएको सम्पूर्ण पार्टीहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरूको पनि दायित्व हो। अब हामीले गर्ने काम हामीले गरिरहेको छौँ र यसमा अगाडि लाने गोल हाल्ने चाहिँ तपाईँहरूको पनि दायित्व हो, सम्पूर्ण गोर्खाको दायित्व हो। हामीले म्याच सुरु गऱ्यौँ, हामी त गोलकिपर जस्तो भएर बसेको छौँ, तर गोल हाल्ने चाहिँ सम्पूर्ण गोर्खा जातिको तपाईँहरूको काम हो। गोल हाल्नु र हार्नु र जित्नुमा चाहिँ अब गोर्खा गौरवको हातमा छैन यो कार्यक्रम, अब यो सम्पूर्ण गोर्खा जातिको हातमा छ भने म आह्वान गर्छु।
प्रणय दालाई धेरै धेरै धन्यवाद। र एउटा सानो क्वेसन तपाईँलाई है, तपाईँले जुन चाहिँ सङ्घ संस्था र जस्तै राजनीतिकको पार्टीको कुराहरू गर्नुभयो नि, यसरी नै स्कुल्सहरूले पनि पार्टिसिपेट गर्दैछ भनेको सुन्नुमा आउँदैछ है। जस्तै एसयुएमआईको हिजो मैले देखिहालेँ कतिवटा रिल्समा एसयुएमआईले गर्दैछ है। यसरी अन्य अन्य स्कुलहरू माध्यमिकबाट त एसयुएमआई आइहाल्यो, आइसिएससी सिबिएससी बोर्डको स्कुलहरूले पार्टिसिपेट गरेको छ कि छैन यसपालि?
यो स्कुलहरूमा भन्नुपर्दाखेरि अस्ति हाम्रो यहाँ सुती साथीले भनिहाल्यो है, नानीहरूलाई सबभन्दा पहिला शिक्षा कहाँबाट पाउँछ? घरबाट पाउँछ। घरबाट आमा बाउको शिक्षा पाएर आमा बाउले जब उसको ज्ञान अलिक बढ्दै जान्छ र यसको ज्ञान अझ राम्रो होस् भनेर स्कुल पठाउँछ होइन। अब त्यो नानी ज्ञानी र अज्ञानी हुनुमा स्कुलको ठुलो हात छ। अब यो स्कुलले सिकाउनु पर्छ कि यो नानी सुबाटोमा आउनुपर्छ भनेर, उसले संस्कार बुझेको हुनुपर्छ र संस्कार बुझाउने काम स्कुलको पनि हो। प्रथम त आमा बाउको गार्जेनको हो, त्यस पश्चात स्कुलको। र यो कार्यक्रममा धेरैवटा स्कुलले सिबिएसई स्कुलहरूमा जस्तो नारायण स्कुलले हामीलाई पहिलेबाटै जानकारी दिइसक्नुभयो, उहाँहरूले मादल लियो है। एसयुएमआई स्कुल बेङ्गल बोर्डबाट एसयुएमआई स्कुलले 20वटा मादल लिएर उनीहरूले यो कार्यक्रमलाई सहमत जनाइदिनु भयो। यहाँ देखिरहनु भएको छ प्रणामी स्कुलको गुरुआमाहरू, उहाँहरू आफै आएर मादलहरू लाँदैछ है। सप्तश्रीले पनि हामीलाई एसुरेन्स दिइसक्यो, उहाँहरूले पनि 25जना स्टुडेन्टहरू साथै 10जना मादलेहरू लिएर। र अरू कतिवटा स्कुलहरूले हामीले सुनिरहेको छौँ, कतिवटा स्कुलले हाम्रो नानीहरूले त बजाउनु जान्दैन, बजाउनु मान्दैन भनेर, बजाउनु मान्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ सिकाउने काम उहाँहरूको होइन। 15 अगस्त आउँदाखेरि उहाँहरूले हाम्रो नानीहरूले त्यो नदेखेको चिज ब्याक पाइपर सिकाइरहेको हुन्छ होइन, सिकाउँछ, एक महिना अगाडिदेखि सिकाउँछ। त्यो नानीहरूले इन्ट्रेस्ट दिएर सिक्छ। त्यो नानीहरूले किन इन्ट्रेस्ट दिन्छ भने सरहरूले उनीहरूलाई यो बजाउँदा यस्तो हुन्छ, यो बजाउनुपर्छ, हामीले यो गर्नुपर्छ भनेर त्यसको विषयमा जब बोल्छ तब त्यो नानीहरू त्यो बजाउनु रेडी हुन्छ। त्यस्तै आफ्नो जातीय मादल बजाउनुको निम्ति चाहिँ सरहरूको ठुलो दायित्व हो, गुरुआमाहरूको ठुलो दायित्व हो। यो हाम्रो जाति संस्कृतिको बाजा हो, यसलाई बजाउनुपर्छ भनेर जसरी ब्याग पाइपर बजाउन, बाँसुरी बजाउन, फ्लुट, अरू अन्य धेरैवटा बाजाहरू बजाउनु उहाँहरूले प्रोत्साहन गर्छ नानीहरूलाई, त्यसरी नै अब यो सांस्कृतिक बाजा बजाउनु सिकाउनु पनि स्कुलको ठुलो हात हो। र यसमा तपाईँहरूले नेग्लिजेन्सी नगरिदिनुहोस्। प्रत्येक स्कुलले, पहाडमा भएको स्कुलहरूले हामीलाई साथ दिनुपर्छ। मैले अघि नै भनिहालेँ, हामीले त म्याच सुरु गरेको छौँ। अब मेला ग्राउन्डमा गएर फुटबल खेल्ने काम चाहिँ प्लेयरको, कोचको होइन। गोल हाल्ने काम हामीले म्याच आह्वान गऱ्यौँ, फुटबल हामी खेल्छौँ, तर अब गोल हाल्ने काम चाहिँ सम्पूर्ण गोर्खा जातिको हो। मैले अघिदेखि भन्दैछु, यदि भोलिको दिनमा मेला ग्राउन्डमा 1008 मादल बजेन भनेदेखि गोर्खा गौरव हार्दैन, यो बुझ्नुहोस् है कुरा। 1008 मादल बजेन भने गोर्खा गौरव हार्दैन, सम्पूर्ण गोर्खा जाति हारेको हुन्छ र यो हारलाई बचाउनुको निम्ति सम्पूर्ण गोर्खाहरू अघि आएको हुनुपर्छ। धन्यवाद।
र तपाईँहरूले देखिहाल्नुभयो, बुझिहाल्नुभयो, प्रणय गुरुङज्यूले आह्वान गर्नुभएको छ। यो जित्यो भने सम्पूर्ण गोर्खाले जित्नेछ है, हार्यो भने सम्पूर्ण गोर्खा हार्नेछ। यो गेम हो, गेम चाहिँ फुटबल होइन, केही होइन, एउटा आफ्नो संस्कृति बचाउने एउटा गेम हो यो होइन। र यसरी नै अब विभिन्न स्कुलकोहरूलाई पनि आह्वान हामी यहाँ भ्लगको माध्यमबाट गर्न चाहन्छौँ है। काइन्डली तपाईँहरू पनि पार्टिसिपेट गरिदिनुहोस्, आउनुहोस् होइन। अब यस्तो सुनौलो अवसर सायद आउँदैन पनि होला। अनि 1008वटा मादल मेलाटारमा गुन्जिनु भनेको चाहिँ विश्व रेकर्ड कायम गर्नु बराबरै हो, किनभने अहिलेसम्ममा 1008 मादल चाहिँ कुनै पनि देशमा कुनै पनि जग्गामा बजेको छैन। र हामी एउटा जमर्को कसौँ, बल गरौँ है। योपालिको आउने पहिलो वैशाख चाहिँ एकदमै भव्यतापूर्वकसँगले चाहिँ हामीले यसलाई सफल बनाऊँ भन्दै आजको यो मेरो सानो कन्टेन्टलाई है यहीँबाट जय गोर्खा भन्दै बन्द गर्दैछु। जय गोर्खा दा है, र महेश दा जय गोर्खा। जय गोर्खा।